एका देशको कुरा हो। एउटा बाक्लो र घना जङ्गलको बीचमा एउटा पुरानो सुकिसकेको इनार थियो। त्यो इनार धेरै वर्ष पहिले मानिसहरूले बनाएका थिए, तर पछि पानी सुकेपछि मानिसहरूले त्यसलाई छाडिदिएका थिए। सोही जङ्गलमा चाकचुक नाम गरेको एउटा निकै चलाख र बाठो स्याल बस्थ्यो। चाकचुक आफूलाई जङ्गलकै सबैभन्दा बुद्धिमानी प्राणी ठान्थ्यो र अरू साना ठूला जनावरलाई छल गरेर खानुका साथै जिस्काउनु उसको दिनचर्या थियो। एक दिन दिउँसो कडा घाम लागेको थियो। चाकचुक खानेकुराको खोजीमा जङ्गलभरि भौतारिरहेको थियो। घामको तातोले गर्दा उसलाई असाध्यै तिर्खा लाग्यो। पानी खोज्दै जाँदा उसको ध्यान त्यो पुरानो इनारतिर गयो। इनारको डिलमा उफ्रिएर हेर्न खोज्दा चाकचुक गोडा चिप्लेर ऊ झ्याम्म गर्दै इनारको पिँधमा खस्यो। भाग्यवश इनारमा धेरै पानी थिएन, तर तल चिसो र हिलो पानी अलिकति बाँकी थियो। स्याललाई चोट त लागेन, तर जब उसले माथि हेर्यो उसको होस उड्यो। इनारको भित्ता धेरै ठाडो र अग्लो थियो। चाकचुकले बाहिर निस्किनका लागि धेरै पटक उफ्रेर प्रयास गर्यो। उसले भित्तामा अंकुशे लगाउने कोसिस गर्यो, तर हरेक पटक छिराएर हिलैमै खस्यो। घण्टौं प्रयासपछि स्याल थाकेर थकित भयो। उसले बुझ्यो कि आफ्नो बलले यहाँबाट निस्किन असम्भव छ। ऊ इनारको एकातिर बसेर कसैको प्रतीक्षा गर्न थाल्यो। केही समयपछि त्यही बाटो भएर भोटे नाम गरेको एउटा सोझो बाख्रा जाँदै थियो। भोटे दिनभरि घाममा चरेर आएको हुनाले असाध्यै प्यासी थियो। ऊ पनि पानीको खोजीमा यताउता भौतारिँदै थियो। इनारको छेउमा पुग्दा उसले भित्र केही सलबलाएको सुन्यो। भोटेले इनारभित्र टाउको निहुराएर हेर्यो, तर स्याललाई देखेपछि उसले अचम्म मान्दै सोध्यो, ओहो चाकचुक दाई, तिमी यो अँध्यारो इनारभित्र के गर्दैछौ? कतै तिमी खसेको त होइनौ? स्यालले मनमा नै सोच्यो, ओहो मेरो उद्धारकर्ता आयो, तर यसलाई सोझै गुहारे भने यसले मलाई सहयोग नगर्न पनि सक्छ, यसलाई त झुक्क्याउनै पर्छ। स्यालले आफ्नो अनुहारमा खुसीको भाव ल्याउँदै र जिब्रो स्वादले चाट्दै भन्यो, अरे भोटे भाइ, म खसेको होइन, म त यहाँ स्वर्गको अनुभूति गरिरहेको छु। तिमीलाई थाहा छैन? यो साधारण इनार होइन, यसको तल त संसारकै सबैभन्दा चिसो, मिठो र अमृत जस्तै स्वादिष्ट पानी छ। माथि घाममा डढ्नुभन्दा त यहाँ शीतलमा बसेर पेटभरि अमृत जस्तै पानी पिउनुको अर्कै मजा छ। भोटे पहिले नै तिर्खाले व्याकुल थियो। स्यालको यस्तो मिठो र लोभ्याउने कुरा सुनेपछि उसको मुखमा पनि पानी आयो। उसले अलिकति पनि विचार गरेन कि स्याल इनारबाट बाहिर किन आइरहेको छैन। के साँच्चै पानी त्यति मिठो छ र चाकचुक दाई? बाख्राले सोध्यो। विश्वास लाग्दैन भने आफै आएर हेर न भाइ, यहाँ यति धेरै पानी छ कि हामी दुवैले पिएर पनि सकिँदैन। स्यालले थप ढाडस दियो। स्यालको कुरामा पूर्ण विश्वास गरेर बाख्राले एक सेकेन्ड पनि नसोची हुर्र गर्दै इनारभित्र हाम फाल्यो। इनारमा पुग्ने बित्तिकै बाख्राले तलको हिलो पानी चाख्यो। पानी त साधारण र अलिकति धमिलो थियो, तर तिर्खाएकोले उसले अगाउन्जेल पानी पियो। जब बाख्राको तिर्खा मेटियो, उसले वरिपरि हेर्यो। इनार त धेरै गहिरो थियो। अब माथि कसरी जाने उसलाई चिन्ता हुन थाल्यो। चाकचुक दाई, पानी त पिए, तर अब हामी बाहिर कसरी निस्कने? बाख्राले चिन्तित हुँदै सोध्यो। स्यालले मुस्कुराउँदै भन्यो, हाहा भोटे भाइ, तिमी साह्रै सोझो छौ। म जतिको चलाख प्राणी यहाँ छँदा छँदै तिमीले बाहिर निस्कने चिन्ता गर्नुपर्छ र? मसित एउटा एकदमै सजिलो र अचुक उपाय छ। के उपाय हो र दाई, छिटो भन न? बाख्राले उत्सुकतापूर्वक सोध्यो। स्यालले सम्झाउँदै भन्यो, हेर, तिमी आफ्ना अघिल्ला दुई गोडा इनारको ठाडो भित्तामा टेक अनि आफ्नो टाउको र सिङलाई सिधा माथितिर फर्काएर अडिनु। म तिम्रो ढाडमा चढ्छु, त्यसपछि तिम्रो सिङमा टेकेर एकै उफ्राइमा बाहिर पुग्छु। म बाहिर पुगेपछि माथिबाट मेरो पुच्छर वा कुनै लहरा तल पठाएर तिमीलाई पनि तानेर बाहिर निकालुला। कस्तो छ त उपाय? सोझो बाख्राले स्यालको चलाखी बुझ्न सकेन। उसले स्यालको योजनामा सहमति जनायो र इनारको भित्तामा अडेस लागेर सिधा उभियो। स्याल त यही मौकाको पर्खाइमा थियो। ऊ फुर्ती साथ बाख्राको ढाडमा चढ्यो। त्यसपछि उसको तीखो सिङमा गोडा राख्यो र आफ्नो सम्पूर्ण शक्ति लगाएर माथि उफ्रियो।
एकै उफ्राइमा स्याल इनारको डिलमा पुग्न सफल भयो। बाहिर पुगेपछि स्यालले आफ्नो शरीरको हिलो टकटकायो र लामो सास फेर्यो अनि ऊ इनारतिर फर्किएर पनि नहेरी सुटुक्क हिँड्न थाल्यो। भोटेले इनारभित्रबाट आत्तिँदै कराएर भन्यो, चाकचुक दाई, चाकचुक दाई, तिमी कहाँ जान लाग्यौ? मलाई पनि बाहिर निकाल न। तिमीले मलाई बाहिर निकाल्ने बाचा गरेका थियौ। स्याल इनारको डिलमा उभियो र तल हेर्दै व्यङ्ग्यपूर्ण शैलीमा हाँस्यो। ए भोटे भाइ, स्यालले भन्यो, यदि तिम्रो टाउकोमा भएको लामो दारी जति नै तिम्रो दिमागमा अलिकति मात्र बुद्धिमत्ता भएको भए तिमी बाहिर निस्कने बाटो नहेरिकन यसरी इनारमा हाम फाल्ने नै थिएनौ। मैले तिमीलाई यहाँ हाम फाल भनेर जबरजस्ती गरेको त थिइनँ। अब तिमी त्यही बसेर आफ्नो मूर्खताको फल भोग। यति भनेर स्याल जङ्गलतिर लाग्यो। अँध्यारो इनारभित्र एक्लै परेको बाख्राले बल्ल आफ्नो गल्ती र मूर्खता महसुस गर्यो। उसले बुझ्यो कि कसैको मिठो र लोभ्याउने कुरामा पर्नु अघि आफ्नो विवेक प्रयोग गर्नुपर्छ। आजको दन्ते कथा तपाईहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।